म यो किताबको सारांश सुरु गर्न चाहन्छु। एउटा जुनेली भन्ने एउटा केटी थिइन् र उसको बाबाले उसको अस्ति भर्खरै उसको घरमा एउटा कुकुर ल्याइदिनु भएको थियो। त्यसको नाम बतास थियो भने एक दिन उसलाई उसको कुकुर बतासलाई घुमाउन मन लागे र आमालाई भने, आमा म बतासलाई घुमाउनलाई जान्छु है। आमाले भान्सा कोठाबाट भन्नुभयो, हुन्छ तर धेरै टाढा नलानु नि। र जुनेलीले बतासको घाँटीमा पत्ता बाँधेर एउटा डोरीको छेउ आफ्नो हातमा समाती र बाटोमा जाँदा जाँदै उसको भेट कुमार काकासँग भयो। कुमार काकाले सोध्नुभयो, जुनेली तिम्रो कुकुर त कति राम्रो, यसको नाम के हो? जुनेलीले भनिन्, यसको नाम बतास हो। र ऊ त्यहाँबाट हिँड्यो र बाटोमा फेरि जाँदा जाँदै हजुरआमासँग भेट भयो। हजुरआमाले भन्नुभयो, जुनेली तिम्रो कुकुरलाई अलिक टाढै राख, मलाई असाध्यै डर लाग्छ। र जुनेलीले भनिन्, यो बतास हो हजुरआमा, यसले केही नि गर्दैन भन्नुभयो। र जुनेली त्यहाँबाट गइन्। त्यत्तिकै भन्दैमा जुनेलीले भनिन्, बतास अब घर जाउँ है। त्यत्तिकै भन्दैमा एउटा रातो गाडी उनीहरूको छेउबाट गयो। बतास भुट्दै उफ्रन थाल्यो र जुनेलीको हातबाट डोरी फुस्क्यो र जुनेलीको अघि अघि बतास दौडिन थाल्यो। जुनेलीको अघि अघि गाडीको पछि पछि खरबरको माथिबाट, ठेलाको मुनिबाट, उकालो बाटो, ओह्रालो बाटो, बाटै बाटो, कति बाटो भएर जुनेली एउटा ठाउँमा थचक्क बसिन् र ऊ त्यहाँबाट बसेपछि हजुरआमा आएर हजुरआमाले बतासलाई घुच्चाउँदै ल्याउनु भयो र भन्नुभयो, तिम्रो कुकुरलाई मैले राम्ररी समात भनेको होइन भनेर जुनेली खुसीले गदगद भइन् र बतासलाई अँगालो हालिन्। यो कथाले दिन खोजेको सन्देश ठुलाले भनेको मान्नुपर्छ हो।